नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, कालीकोटको यात्रापछि हामी स्टुडियोमा आइसकेका छौँ कार्यक्रम नियमित रूपमा प्रस्तुत गर्नको निमित्त र आजको कार्यक्रमबारे तपाईँलाई जानकारी गराउनको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु र आजको कार्यक्रमको छोटो बारेमा तपाईँलाई जानकारी दिन्छु। बाँकी तपाईँले कार्यक्रम पक्कै पनि हेर्नुहुनेछ। हरेक एपिसोडलाई स्पेसल बनाउने हाम्रो जुन रफ्तार छ त्यसैमा हामी निरन्तर छौँ र सँगसँगै कार्यक्रममा खबरदारी सँगसँगै जिम्मेवारीहरू पनि पुरा गर्दै आएका छौँ। केवल खबरदारी मात्र गरेर पुग्छ भन्ने मान्यता हाम्रो छैन। त्यसकारणले आफ्ना विभिन्न जिम्मेवारी पुरा गर्ने क्रममा हामी विभिन्न सामाजिक कार्यहरूमा पनि जोडिँदै आएका छौँ र त्यसको निरन्तरताको प्रतिबद्धता पनि हामीले गरि नै रहेका छौँ र गर्छौँ पनि। आजको कार्यक्रमबारे जानकारी गराउँछु तपाईँलाई। टिचिङ हस्पिटलको विषयमा हामी बारम्बार विभिन्न विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि टिचिङ हस्पिटलको एउटा विषय छ। सिटी स्क्यान गर्न लगाइयो, तर सिटी स्क्यान गर्न नपर्ने कुरामा नि गराइयो, तर त्यो पैसा दिएपछि फिर्ता लिन यति धेरै गाह्रो भइरहेको छ कि त्यो पैसा नै त्यहाँका कर्मचारीहरूले खाइदिए। यस्तो अवस्थामा हामीसँग जोडिनका लागि दर्शकहरू गुनासो लिएर एक दर्शक हामीसँग गुनासो लिएर आइसकेपछि हामीले त्यसको फलोअप गरेका छौँ। आजको कार्यक्रममा त्यसबारेमा तपाईँलाई जानकारी गराउँछौँ। त्यसै गरी कालीकोट गइसकेपछि एउटा पुलका बारेमा तपाईँलाई हामी जानकारी गर्न गइरहेका छौँ। कालीकोट जोड्ने पुल, जुन पुललाई 4 पटकसम्म उद्घाटन त गरियो, भोट माग्न पर्यो भने त्यो विषय बन्यो, तर भोट पाइसकेपछि त्यो विषय कहिले पनि प्राथमिकतामा बनेन। वरपरका धेरै जिल्लाहरूलाई जोड्ने त्यो पुल खालि नारा र भाषण र उद्घाटनमा मात्र सीमित भयो। हामी आज त्यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी अवैध रूपमा सञ्चालित क्रसरका बारेमा कुराकानी गर्न गइरहेका छौँ। पोखराको यो विषय अत्यन्त महत्त्वपूर्ण छ। धेरै जस्ता जनप्रतिनिधिहरू आफै विभिन्न व्यवसाय गरिरहेका छन् अनि विभिन्न स्क्याभेटर भनौँ अथवा टिप्परहरू आफै राखिरहेका छन् र आफ्नै टिप्पर आफ्नै स्क्याभेटर चलाएर व्यवसाय गरिरहेका छन्। जनताको मत त पाए तर व्यवसाय त्यहाँबाट गरिरहेका छन् भने जनगुनासोलाई पुष्टि गर्ने आजको रिपोर्ट पोखराको एउटा विशेष रिपोर्ट छ। अनि गत कार्यक्रममा हामीले एउटा फलोअप एउटा विषय उठाएका थियौँ। लुम्बिनीमा भएको एउटा बोर्ड निर्माण कम्पनीले नेपालको क्षेत्रलाई भारतको युपी भनेर लेखिएको थियो। कार्यक्रममा हामीले कालीकोटबाट नै सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ। त्यही रात त्यो बोर्ड हटेको जानकारी आएको छ। त्यसको फलोअप आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ र यिनै विविध विषयहरू छन्। आज दर्शकहरूको नाम नलिएको धेरै भएको छ। म आज नाम लिन चाहन्छु। सबभन्दा पहिला नै म यहाँ आउनुहुने नाम स्वागत गर्न चाहन्छु। यम श्रेष्ठ हेरिरहनु भएको छ, स्वागत गर्न चाहन्छु। त्यसै गरी मेरा मित्र टङ्क गिरीजी हेरिरहनु भएको छ, जापानबाट, स्वागत छ। पेम्बा ग्याल्जेनजीलाई स्वागत छ। त्यसै गरी रामदत्त जोशीजीलाई देखिरहेको छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी थापा अमृतलाई स्वागत छ। अनि तिलक बहादुर विकेजीलाई स्वागत गर्न चाहन्छु, मलेसियाबाट उहाँ हेरिरहनु भएको छ हामीलाई। अनि त्यसै गरी हामीसँग जोडिनु भएको छ ईशा गुरुङजी जोडिनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ लन्डनको ईशा गुरुङजी होइन, अर्कै ईशा गुरुङ हो। लन्डनको ईशा गुरुङजी पनि जोडिनु भएको छ, उहाँलाई धन्यवाद। र अभियान मार्फत उहाँले निरन्तर अविरल रूपमा अस्पतालका लागि लागि पर्नु भएको छ। अभियान नरोक्नु होला ईशाजी, तपाईँले अझै तपाईँको जिम्मेवारी अझ धेरै छ। हामी आधिकारिक रूपमा तपाईँलाई त्यसबारे जानकारी गराउनेछौँ, नरोकिदिनु होला। अझै धेरै हामीलाई आवश्यकता छ तपाईँको मेहनतको। म यही भन्न चाहन्छु। यो भन्दै गर्दा छुटेका नामहरूप्रति म क्षमा चाहन्छु। रत्न रेग्मीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी विजय पौडेलजीलाई देखिरहेको छु, टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कान्तिपुर भन्नुभएको छ। दुर्गा नेउपानेजीलाई देखिरहेको छु दोहा कतारबाट। केपी चौलागाईजीलाई देखिरहेको छु, ह्याप्पी सङ्क्रान्ति भन्नुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट ह्याप्पी सङ्क्रान्ति। त्यसै गरी जोडिनुभएका अर्का साथीको नाम पनि यहाँ म उल्लेख गर्न चाहन्छु लागि। अनि हामीसँगै जोडिनुभएका सञ्जिता बास्कोटाजीलाई देखिरहेको छु। अर्का मेरा मित्र यमन श्रेष्ठजी जोडिनु भएको छ, जो आफैमा एउटा एकदमै ट्यालेन्टेड सिङ्गर, म्युजिक कम्पोजर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु म। त्यसै गरी रमन रेग्मीजीको नाम अघि लिए जस्तो लाग्यो मलाई, सिडनीबाट उहाँ पनि जोडिनु भएको छ। समर खड्काजी जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु म। अनि सन्तोष छेत्रीजी देखिनु भएको छ। त्यस लगायत प्रवीणजीलाई पनि देखिरहेको छु म, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कान्छाराम मोक्तानजीलाई देखिरहेको छु, उहाँलाई पनि स्वागत छ। राजु आचार्यजीलाई स्वागत गर्न चाहन्छु म, उहाँलाई पनि देखिरहेको छु। सरोज केसीलाई स्वागत गर्दछु। त्यसै गरी जोडिनुभएका अन्य धेरै साथीहरू हुनुहुन्छ। गणेश पाण्डेजी भर्खरै जोडिनु भयो, स्वागत छ। सरू कार्कीजीलाई पनि स्वागत गर्न चाहन्छु। ममता कोइरालाजी पनि जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। त्यसै गरी माधव रेग्मीजी जोडिनु भयो, हरि कार्कीजी जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। म आशिष अर्यालजीलाई स्वागत गर्न चाहन्छु। थुप्रै थुप्रै दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अब केही बेरमा म स्टुडियोतर्फ लाग्नु छ। यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको माघीको धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँहरू सबैलाई। र अनवरत रूपमा तपाईँले गर्नु दिनुभएको हौसलाका लागि म आफूलाई ऋणी सम्झन्छु। सत्कर्मले ती ऋणहरू तिर्ने वचनबद्धता म यही कार्यक्रमबाट प्रस्तुत गर्न चाहन्छु। र कतिपय विषयहरू व्यक्तिगत भएका कारणले गर्दाखेरि व्यक्तिगत विषयहरूमा टीका टिप्पणी नगर्ने मैले वचनबद्धता प्रकट गरेको सँगै छु। र थप एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई कृपया कोहीप्रति पनि गाली गलौज अथवा एकदमै निम्नकोटिका शब्दहरू अथवा व्यवहारहरू प्रकट नगरिदिन हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सभ्य शिष्ट तरिकाले नै असहमतिहरू राख्न सकिन्छ। भाषा बनेको छ, तौर तरिकाहरू बनेको छ, त्यसको प्रयोग गर्न सकियो भने तपाईँको असहमतिको पनि त्यसको मूल्य हुन्छ, त्यसको भ्याल्यु हुन्छ। तर आफ्ना असहमतिहरू, आफ्नो विरोधलाई यदि तपाईँले असभ्य तरिकाले अथवा समाजले पचाउन नसक्ने तरिकाले राख्नुभयो भने तपाईँको सही असहमति पनि गलत साबित हुन जान्छ। म तमाम आदरणीय दर्शक महानुभावहरूलाई कुनै पनि यो वा ऊ विषयमा होइन, कुनै पनि अहिले भइरहेका, पछि हुने र कहिले पनि हुने विषयहरूमा एकदमै संयमतापूर्वक, धैर्यपूर्वक रियाक्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। गाली गलोजका भाषाहरू हाम्रा लागि होइनन्, हामी त्यस्तो भाषाहरू प्रयोग गर्न जन्मिएका पनि होइनौँ। विरोध गर्ने रचनात्मक शैलीहरूका बारे हामीले अघिल्लो पटकका विभिन्न विवादहरूमा कुराकानी गरिसकेका छौँ। त्यसकारणले त्यसैलाई फलो गर्नुहुन तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। कसैप्रति दुर्भाव नफैलाइकन पनि आफू असल बन्न सकिन्छ। आफू असल बन्नलाई कसैलाई खराब भनिरहनै पर्दैन। यो मेरो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखिको मेरो अनुरोध हो। यो अनुरोधलाई स्वीकार गरिदिनु होला। कोहीप्रति पनि, कसैप्रति पनि दुर्भाव नफैलाइदिनु होला। कसैप्रति पनि असहमति राख्दा अथवा विमति राख्दा सभ्य शिष्ट भएर राखिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब स्टुडियोतर्फ लाग्दैछु। कार्यक्रम प्रत्यक्ष रूपमा हेर्ने कोसिस गर्नुहोला। नमस्ते।